ओली र बालेनको हाई प्रोफाइल भिडन्तका कारण झापा 5मा उच्च सतर्कता, 5 डीएसपी सहित 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन। दर्शकबिन, आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै झापा 5मा सुरक्षा व्यवस्था असाधारण रूपमा कडा पारिएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह जस्ता उच्च चर्चित उम्मेद्वार एउटै क्षेत्रमा प्रतिस्पर्धामा उत्रिएपछि गृह मन्त्रालयले यस क्षेत्रलाई विशेष संवेदनशील सूचीमा राख्दै सुरक्षा सुदृढ गरेको हो। सामान्य अवस्थामा इलाका प्रहरी कार्यालय दमकमा मात्रै डीएसपीको दरबन्दी रहने गरे पनि निर्वाचन सुरक्षाका लागि थप 4 जना डीएसपी झापा 5मा पठाइएको छ। अहिले क्षेत्र अन्तर्गतका प्रत्येक स्थानीय तहमा एक एक जना डीएसपीको कमान्डमा प्रहरी टोली परिचालन गरिएको छ। गौरीगञ्ज, गौरदाहा र कमल गाउँपालिकामा समेत डीएसपी नेतृत्वमा सुरक्षाकर्मी तैनात गरिएका छन्। प्रहरी स्रोतका अनुसार झापा 5 क्षेत्रमा मात्रै हाल 2000 भन्दा बढी सुरक्षाकर्मी खटिएका छन्। केही समय अघि कोशी प्रदेश प्रहरी कार्यालयबाट थप 100 जना प्रहरी झिकाइएको थियो भने पछिल्लो चरणमा गृह मन्त्रालयले डीएसपी सहितको ठूलो सुरक्षा टोली पठाएको हो। जिल्लाभर साबिकको तुलनामा झण्डै 3 गुणा बढी प्रहरी परिचालन गरिएको बताइएको छ। झापा जिल्ला प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन आवश्यक तयारी पूरा भएको जानकारी दिएकी छन्। उनका अनुसार संवेदनशील मतदान केन्द्रहरूको पहिचान गरी त्यहाँ विशेष निगरानी बढाइएको छ भने मोबाइल गस्ती, क्यूआरटी टोली र आकस्मिक उद्धार समूह समेत तयारी अवस्थामा राखिएको छ। सरकारले झापासँगै देशभरका सातै प्रदेशमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका अतिरिक्त टोली परिचालन गरेको छ। एसएसपी देखि डीएसपी तहसम्मका अधिकृतहरूको नेतृत्वमा खटाइएका टोलीलाई मतदान प्रक्रिया सम्पन्न नहुँदासम्म कार्यक्षेत्र नछाड्न स्पष्ट निर्देशन दिएको गृह मन्त्रालय स्रोतले जनाएको छ। उच्च प्रोफाइल प्रतिस्पर्धा र राजनीतिक चासोका कारण झापा 5 यसपटक राष्ट्रिय ध्यानको केन्द्र बनेको छ। सुरक्षा घेरासँगै उम्मेद्वारको चुनावी गतिविधि पनि तीव्र बनेको छ। प्रशासनले मतदातालाई निर्भय वातावरणमा मतदान गर्न आग्रह गर्दै कुनै पनि शंकास्पद गतिविधि देखिए तुरन्त जानकारी गराउन अनुरोध गरेको छ।